हजुर,
नमस्ते।
अहिले यो रासोपा कार्यालय केन्द्र कार्यालय घन्टीघरमा हुनुहुन्छ, के का लागि उपस्थित हुनुभयो तपाईँ?
म राजसभा केन्द्रीय कार्यालयमा यसमा आएको कि म सहकारीमा दुई तिनवटाबाट ठगिएँ।
सहकारीबाट?
सहकारीबाट एकदम पीडित हो म सहकारीको।
हजुर हजुर हजुर
एउटा चाहिँ उत्तम सहकारी, यो चाहिँ वसुन्धरा छ।
हजुर। घर चाहिँ ठेगाना? ए हजुर
त्यहाँ मैले डिपोजिट कति गरेको थिएँ भने एक कलम 25 लाख गरेको थिएँ, अर्को कलम 10 लाख गरेको थिएँ, अर्को कलम 6 लाख रुपियाँ गरेको थिएँ।
हजुर हजुर हजुर
त्यसको मलाई पेपर पनि त्यसले दिएको छ। त्यहाँको अर्गनाइजर के हो भन्दाखेरि दुर्गेश नेउपाने हो, दुर्गेश राज नेउपाने हो।
हजुर।
उसको श्रीमती लक्ष्मी श्रेष्ठ।
अनि 3 किस्ता गरेर हजुरले चाहिँ त्यहाँनिर डिपोजिट गर्नुभयो।
हजुर,
3 किस्ता गरेर डिपोजिट, टोटल डिपोजिट कति गर्नुभयो सहकारीमा?
41 लाख।
41 लाख। त्यस पछाडि हजुरलाई 1 रुपियाँ नदिकन फरार भयो।
एक रुपियाँ पनि दिएको छैन, 3 वर्ष भयो, 3 वर्ष भयो, एक रुपियाँ पनि मलाई दिएको छैन।
हजुर। उनीहरू सम्पर्कमा आउने कोसिस गरेर छैन?
सम्पर्कमा डिभोर्सी छ यिनीहरू, यो दुईटा मिल्यो मात्रै रहेछ, डिभोर्सी छ तिनीहरू,
ए हजुर। ए हजुर।
भूमिगत छ। मतलब तिनीहरूको हाम्रो कुरा त्यहाँ पुग्छ अरे, उनीहरूको कुरा आउँदैन, कहाँ छ थाहा छैन, कहाँ छ थाहा छैन।
थाहा छैन।
1.5 वर्ष जति यिनीहरू अफिस केही पनि राखेको थिएन।
हजुर
1-1.5 वर्ष, 1 वर्ष जति भयो। योले अफिस अहिले कहाँ राखेको छ भन्दा चक्रपथमा त्यो कृष्ण बिल्डिङको माथि टपमा 6 तला माथि राखेको छ। एकजना छ कर्मचारी, एकजना कर्मचारी छ, त्यो पनि 12 बजीसम्म गएर भेटिन्छ, नभए भेटिँदैन।
हजुर। भन्नाइको मतलब उहाँहरूले अहिले भित्री रूपमा चलाइराख्नु भएको छ, अप्रत्यक्ष रूपमा होइन त?
अप्रत्यक्ष उनीहरूको उठाउनलाई जस्तो लागिरहेको छ मलाई, उनीहरूको पैसा उठोस् भन्नलाई लागि त्यहाँ आएछ कि जस्तो लागिरहेको छ।
अनि हजुर यसरी सहकारी पीडित हुँदै गर्दाखेरि तपाईँ रासोपामा चाहिँ सहकारी यो जुन पीडित भएँ म, यो रासोपाले चाहिँ मलाई उद्धार गर्छ भनेर यहाँ हस्ताक्षर गर्न आउनुभयो या के कस्तो निस्वार्थ भावले आउनुभयो या के छ, त्यो खुलाइदिनु न।
मलाई के लागिराखेको छ भन्दाखेरि यो रासोपाले त मलाई जहाँसम्म लाग्छ उद्धारै, पीडितहरूको उद्धार नै गर्ने ठानिराखेको छ।
अहिले जसरी तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यही काण्डमा यही विषयमा चाहिँ तपाईँको राजनीति के भन्छ सहकारी ठगी गर्यो रवि लामिछानेले भनेर चाहिँ जेलभित्र हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि हजुर चाहिँ फेरि सहकारी पीडित भएर नै यहाँ उपस्थित हुनुहुन्छ भनिसके पछाडि केही कुरा खुलाइदिनुहोस् न हजुरले। रवि लामिछानेले त्यतिसम्म गर्न सक्लान्?
अब
रवि लामिछानेले सहकारी ठग्न सक्लान् जसरी तपाईँलाई अरूले ठगी?
मलाई लाग्छ रवि लामिछानेले त्यस्तो होइन। अब हामीले त्यो संसदीय छानबिन पनि त हामीले पनि त हेरेका छौँ नि त होइन।
हजुर
त्यहाँ हेर्दा त्यहीँ पनि हाम्रो एकजना थापाजी, के समथिङ थापा होइन, उहाँले भन्नुभएको छ नि त, उहाँको संलग्नता देखिएन त उहाँले भन्नुभएको छ।
हजुर
हजुर, सूर्य थापा, उहाँले कहीँ पनि देखिएन उहाँको संलग्नता भन्ने त भन्नुभएको छ नि त।
हजुर
त्यत्रो संसदीय छानबिन गराएको हो नि त, त्यहाँ देखिएन त उहाँले भन्नुभएको छ नि त। अब भनिसकेपछि पनि उहाँ अब अनेक प्रपञ्च बनाएर, अनेक बनाएर दुःख दिइराखेको छ अहिले, दुःख दिइराखेको छ।
हजुर।
अब त्यो बिचमा हामीले यो पनि भयो कि तेरो अन्तिम इच्छा के छ भन्ने समेत आयो त्यहाँ होइन। अब त्यो त हुँदै नभएको चिज
होइन, मैले हजुरलाई भन्न खोजेको भनेको चाहिँ रवि लामिछानेले जसरी तपाईँ आफू सहकारी पीडित हुनुहुन्छ, रवि लामिछानेले चाहिँ त्यसै गरी नै अरूलाई सहकारी पीडित बनाएका होलान् त भन्ने कुरा चाहिँ मैले गरेको हो क्या।
उहाँले बनाए जस्तो हामीलाई लाग्दैन, हामीलाई त्यस्तो बनाए जस्तो हामीलाई लाग्दैन। बरु उहाँले त उद्धार गर्ने हिसाबमै थियो। पहिला पनि त मिडियामा हुँदा त त्यस्तो गर्नुहुन्थ्यो नि त, उद्धार गर्नुहुन्थ्यो। हामीलाई त्यो उहाँले गराए जस्तो ठिकै लाग्दैन।
भनिसके पछाडि जनताको पक्षमा जो छ, जसले राम्रो काम गर्न खोज्छ त्यसलाई चाहिँ राजनीतिक प्रतिशोध लगाएर विभिन्न बाना लगाएर चाहिँ जेलमा कोचिन्छ, यही भन्नु।
हजुर, हामीले त्यही नै बुझेका छौँ, हामीले त्यही नै भइरहेको छ अहिले। अब यो दुनियाँलाई थाहा छ यहाँ होइन, यो प्रतिशोध भन्ने त दुनियाँलाई थाहा छ। थाहा नभइकन आएको होला नि त। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो होइन, सर्वोच्च अदालतका न्यायाधीश पनि आउनुभएको थियो, के केसी समथिङ होइन।
हजुर हजुर।
अब यो थाहा नभई त आउनुभएको छैन होइन।
हो हो
अब यो प्रतिशोध नै हो। अब उहाँलाई चाहिँ यसमा गुटुमुटु पारेर सकिन्छ कि भन्ने हिसाबले हो। तर मलाई त लाग्छ अहिले झन् यति राम्रो भइरहेको छ कि बुढाबुढीलाई सोध्नुहोस्, जसले पनि भन्छ उहाँलाई बिचरा यस्तो भयो भनेर भन्छ कि अहिले यति भन्छ, यस्तो भइरहेको।
हजुर। साँच्चैकै रवि लामिछाने चाहिँ राजनीतिक प्रतिशोध
प्रतिशोध उहाँलाई पीडित बनाइयो, अनावश्यक पीडित बनाइयो।
बनाइयो, पीडितै हुनुहुन्छ उहाँ। सहकारी पीडित भनौँ, काम गर्ने कालु मकै खाने भालु जस्तो भयो होइन त?
हजुर। यो धान खायो मुसाले, चोट पायो भ्यागुताले भन्छ नि, ठ्याक्कै त्यही भयो।
भ्यागुताले। हो
खाने त यी अरूले खायो नि त, 89 अरब खाएको छ नि यिनले, होइन र? 89 अरबमा उहाँको नम्बर त त्यो 3 करोडै कति समथिङ देखिएको छ, तैपनि ल म गर्छु भन्नु भएको छ।
हो
3 करोड खानेलाई 4 कति राख्यो, 2-2.5 करोड त यिनीहरूले डिपोजिट राखेको छ नि त, होइन?
हो हो, धरौटी।
धरोटी राखेको छ नि त। अब कति 35 17 करोड के कति खानेलाई 2 लाखमा पनि छोडेको छ, होइन? 3 करोडलाई त्यत्रो लिएको छ।
होइन, त्यसो त त्यसरी त तपाईँको पूर्व प्रधानमन्त्री अहिले जुन कुरा निकालिहाल्नुभयो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि त्यसरी धरौटीमा छोडियो, 35 लाख धरौटीमा होइन?
हजुर।
अब तपाईँको जसरी उहाँलाई धरौटीमा छोडियो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ कुनै कागज नभइकन, कुनै प्रमाण नभइकन पनि अहिलेसम्म चाहिँ जेलमा हालिराखेको अवस्था छ। अब तपाईँहरू जस्तो पीडितको पक्षबाट रवि लामिछानेलाई बाहिर निकाल्नको लागि कस्तो खालको अपिल होला त?
अब हामी जस्तो पीडित त म त के आह्वान गर्छु भने यो जति पनि पीडित हुनु भएको छ नि उहाँहरू बरु आएर हामीसँग एकबद्धता गरेर होइन आन्दोलन गर्ने कि के गर्ने, सपोर्ट दिन पऱ्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट दिएर बरु यताबाट जाँदा ठिक होला कि भनेर मैले हाम्रो यहाँको सरोज पोखरेल सरलाई पनि समन्वय गरेको छु उहाँसँग।
हजुर
उहाँलाई भनेको छु मलाई यस्तो यस्तो भएको छ भनेर भनेको छु। उहाँले चाहिँ मेरो पेपरहरू लिनुभएको छ,
हजुर, पहल गरिदिनुहुन्छ उहाँहरूले।
पहल गरिदिनुहोस् भनेर भनेको छु, गर्छु भन्नुभयो।
हुन्छ, समय सन्दर्भका लागि धन्यवाद।
अनि अर्को एउटा पनि छ,
ल भन्नुहोस्, ल भन्नुहोस् त।
हजुर,
लुम्बिनी सहकारी भन्ने, यो सामाकोसीमा छ एउटा।
ए हजुर
त्यसले के गर्यो?
त्यसले पनि मेरो एउटा 10 लाखको एउटा छ लिएको छ।
हजुर
अर्को एउटा के गर्यो भनेपछि 5 लाख मेरो चल्ती खातामा थियो। मेरो आमा बिरामी पनि हुनुहुन्थ्यो अघिल्लो साल, बिरामी हुँदा मैले व्हिल चेयरमा लिएर गएँ, तर पनि हेरेन उसले मेरो, जबकि मेरो चल्ती खातामा 5 लाख थियो, उसले केही पनि हेरेन।
हजुर हजुर,
अहिले पनि जाँदा हिसाब पनि गर्दैन, केही पनि गर्दैन।
व्हिलचेयरमा आमा लाँदा पनि पैसा दिएन।
अह दिएन।
हजुरको यत्रो पैसा फसिरहेको छ, हजुर चाहिँ खास के व्यवसाय गर्नुहुन्थ्यो, के छ हजुरको पृष्ठभूमि?
म यो इन्सुरेन्स फिल्डमा छु, अनि क्याटरिङ पनि हुन्छ, यही दुईवटा छ। Insurance, life insurance, Himalayan life insurance मान्छे हो।
total चाहिँ हजुरको पैसा सहकारीमा पछिल्लो समय कति डुब्यो?
त्यो 41 लाख भयो, यो 15 लाख।
एक सालमा 56 लाख डुब्यो। के छ हजुरको चाहिँ सरकारसँग माग केही छ कि के भन्नुहुन्छ सरकारलाई हजुरको यत्रो पैसा?
अब यो सरकारले हामीलाई यो छिटो समाधान गरिदिए हुन्थ्यो, यिनको सम्पत्ति बेचेर हुन्छ अथवा यिनलाई के गरेर हुन्छ होइन। जसले खाएको छैन यसलाई थुनेर यस्तो गरिराखेको छ, जसले खाएको छ उनलाई छोडेको छ। पुलिसमा गयो, पुलिसले सुन्दैन, सुन्दै सुन्दैन उनीहरूले।
हजुर हजुर।
पुलिसमा पनि हामी नगएको होइन, गएको सुन्दैछ, सुन्दैन पुलिसले।
ती सहकारीहरू अहिले चाहिँ ढोका बन्द छ कि खुल्ला छ सहकारीमा?
सहकारी खोल्न त खुलेको छ उनीहरूले होइन, खोल्न खोलेको छ, 2जना कर्मचारी राखेको हुन्छ, तर त्यहाँ चाहिँ मिलाउँदैछ मिलाउँदैछ, घडेरी दिँदैछ। अब 10 लाखको यदि घडेरी छ भने त्यसलाई 40 लाख भन्छ, कसरी किन्न सक्छ हामी?
ए अँ अँ
त्यो त सकिँदैन। त्यसमा पनि अझ भएको आधा पैसा क्यास दिनुपर्छ भन्छ।
ए 10 लाखको घडेरी 40 लाखमा किन
10 लाखको घडेरीलाई 40 लाख, त्यस 20 लाख क्यास दिनु पर्यो, अदरवाइज भएन।
20 लाख क्यास दिनु पर्यो हजुर? अँ अँ ती सहकारीबाट हजुर मात्रै पीडित हो कि अरू पनि पीडितहरू छन्?
छन्, थुप्रो छन् नि, थुप्रो छन् बिचरा, उहाँहरू नि कता जाऊँ के गरौँ, धेरैजना छन्।
अब हजुरलाई रवि लामिछाने पनि मनपर्ने, उहाँलाई राजनीतिक प्रतिशोध भयो भन्नुभयो, के छ हजुरलाई यहाँबाट घन्टीघरबाट रवि लामिछानेलाई हजुरको सन्देश के छ त्यति भन्नुहोस् अनि हामी बिदाउँ।
रवि लामिछानेलाई त्यहाँबाट कसरी हुन्छ छुटाउन पाए हुन्थ्यो भन्ने छ भित्री मनमा चाहिँ, कसरी हुन्छ सबै लाएर छुटाउन पाए हुन्थ्यो, त्यो निर्दोष मान्छेलाई होइन, निर्दोष मान्छेलाई त्यस्तो नगरिदिए हुँदो भन्ने छ।
केटीको नम्बर पत्ता लागेन, अब जाने हो कि लागिहाल्यो।
के छ रवि लामिछाने निस्किन्छन् भने हजुर चाहिँ कारागार गएर बस्न तयार हुनुहुन्छ रविको लागि?
Why not, जान्छु जान्छु ल।
जानुहुन्छ? हस्, धन्यवाद है हजुर।